नमस्ते आदरणीय दर्शकवृन्द, हामी तादी मिडियाको कार्यक्रम लिएर फेरि उपस्थित भइसकेका छौँ। विशेष गरी हामीले नुवाकोट जिल्लामा हुने विभिन्न धार्मिक कार्यक्रम लगायत सांस्कृतिक र त्यसै गरी चाडपर्व कार्यक्रमहरूको बारेमा पनि यहाँहरूलाई जानकारी गराउँदा आइरहेका छौँ। त्यसै गरी आज फेरि हामीले एउटा माघे सङ्क्रान्तिमा हुने नुवाकोटको एउटा प्रचलित र एउटा छुट्टै प्रकारको र देशमा नै एउटा नाम राख्न सफल र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि देखा परिसकेको एउटा गोरु जुदाई कार्यक्रम, जुन यसलाई बुल फाइटको रूपमा पनि लिन सकिन्छ। साँच्चीकै नेपालको एकमात्र जिल्ला नुवाकोटमा यो गोरु जुदाईको कार्यक्रम नुवाकोट जिल्लाको विभिन्न भागमा हुन्छ भने विशेष गरी नुवाकोटको पहिलो तारुकामा यो गोरु जुदाई कार्यक्रम राष्ट्रिय स्तरमै भइरहेको छ। विशेष गरी यो कसरी गोरु जुदाई कार्यक्रम रहन गयो भन्ने किंवदन्तीलाई हेर्दाखेरि साँच्चीकै यो एउटा प्रचलित एकदम पुरानो परम्पराको रूपमा यसलाई लिन सकिन्छ, जुन चाहिँ जय पृथ्वी बहादुर सिंहको मामा घर तारुका लाई लिन सकिन्छ, जुन नुवाकोट जिल्लाको त्यतिखेरको तत्कालीन तारुका गाविस हाल तारकेश्वर नगरपालिका तारकेश्वर गाउँपालिकामा अवस्थित जुन यो गोरु जुदाउने ठाउँ छ, जसलाई तारुका हामी तारुका भन्दछौँ। र तारुकाको आसपास हुँदै धादिङका केही भागमा, त्यसै गरी नुवाकोटको विशेष गरी बेत्रावती, त्यसै गरी थानसिङ, छरे र त्यसै गरी सातबिसे र त्यसै गरी ठाउँ ठाउँमा यो गोरु जुदाइने कार्यक्रमहरू अहिले यतिखेर भइरहेको छ र पञ्चकन्यामा पनि अहिले घलेगाउँमा पनि यो गोरु जुदाई कार्यक्रम हुने गरेको छ। हामीले यसलाई संस्कृतिको रूपमा नै विकास गरिरहेका छौँ भन्ने कुरा त्यहाँका स्थानीय प्रतिनिधिहरू, स्थानीय जनप्रतिनिधिहरूले पनि जानकारी गरिरहेका छन्। यो साँच्चीकै यो गोरु जुदाई कार्यक्रम यो माघ महिनाको माघे सङ्क्रान्तिको दिनमा नुवाकोटको विभिन्न स्थानमा गोरु जुदाईको कार्यक्रम भइरहेको छ र ठाउँ ठाउँमा नेपाल सरकारका मन्त्रीहरू र त्यसका निकायका व्यक्तिहरू र स्थानीय निकायका व्यक्तिहरूको सहभागितामा यो कार्यक्रम भव्य हुने गएको छ। र त्यतिखेर जयपृथ्वी बहादुर सिंह चाहिँ नुवाकोट आउँदा साँच्चीकै नुवाकोटमा एउटा गोरु जुदाईको कार्यक्रम देखाएर भान्जालाई खुसी पार्ने, जुन मामा घरमा आउँदाखेरि मामाले भान्जालाई एउटा गोरु जुदाएर देखाएर त्यसलाई खुसी पार्ने जुन एउटा किंवदन्ती छ, त्यही किंवदन्तीको आधारमा नुवाकोट जिल्लाभरि नै यो गोरु जुदाईको कार्यक्रमलाई भव्य र सभ्य रूपमा चाहिँ मनाउँदै गइरहेको हामीले देखेका छौँ। अहिले यो सयौँ वर्षदेखि यो गोरु जुदाईको कार्यक्रम नुवाकोट भइरहेको छ। यसले साँच्चीकै आन्तरिक र बाह्य पर्यटकको लागि पनि यसले ठुलै काम गरेको छ। अहिले विशेष गरी विदेशीहरू पनि त्यो क्षेत्रमा गोरु जुदाईको कार्यक्रम हेर्न गइरहेका छन् भने आन्तरिक रूपमा नुवाकोट, काठमाडौँ, धादिङ, रसुवा, मकवानपुर लगायतका, चितवन लगायतका, पोखरा लगायत काभ्रे, सिन्धुपाल्चोक जस्ता ठाउँहरूबाट पनि गोरु जुदाईको कार्यक्रम हेर्न आइरहेका छन्। र हामीले साँच्चीकै नुवाकोटलाई यो गोरु जुदाईको कार्यक्रमलाई व्यवस्थित गरेर यसलाई सही मार्गमा र सही ढङ्गमा सञ्चालन गर्ने हो भने स्वदेशी र विदेशी पर्यटकलाई नुवाकोट भित्राउन सक्छौँ र नुवाकोटको आर्थिक रूपमा र सामाजिक रूपमा र चाडपर्व र सांस्कृतिक रूपमा यसलाई विकास गर्न सक्छौँ भन्ने कुरा पनि यहाँहरूलाई मैले भन्न चाहेँ। विशेष गरी हामीले यो गोरु जुदाईको कार्यक्रमलाई ठाउँ ठाउँमा यसलाई देखाउनुभन्दा पनि एउटा केन्द्रीकृत गरेर नुवाकोट जिल्लालाई नै एउटा सम्भावित ठाउँलाई रोजेर जुन तारुकालाई व्यवस्थित गरेर वा त्यसका आसपासका ठाउँहरूलाई पनि व्यवस्थित गरेर गोरु जुदाउने हो भने यसले साँच्चीकै एउटा चाहिँ राष्ट्रिय रूपमा मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा पनि यसले एउटा महत्त्व पाउनेछ र साँच्चीकै नेपालको यो गोरु जुदाईको कार्यक्रम नुवाकोटको एउटा ऐतिहासिक पर्वको रूपमा पनि लिन सकिन्छ। माघे सङ्क्रान्तिमा यो कार्यक्रमलाई भव्य रूपमा लिन सकिने कुरा पनि यहाँलाई जानकारी गराउँदै अहिले माघे सङ्क्रान्तिमा यो कार्यक्रम गर्नको लागि सब सम्पूर्ण तयार भइसकेको र ठाउँ ठाउँबाट गोरुहरू पनि तयार भइसकेको र त्यो गोरुलाई व्यवस्थित तरिकाले जुदाएर त्यहाँ मनोरञ्जन दिने र वास्तवमै नुवाकोट जिल्लालाई एउटा सांस्कृतिक र एउटा चाहिँ तपाईँको पर्वको रूपमा देखा पराउने काम पनि यसले गरेको छ भन्ने कुरा राख्दै आगामी दिनमा फेरि यस्तै रिपोर्टहरू लिएर यहाँमा उपस्थित हुने बाचा गर्दै म अधिवक्ता रामेश्वर भण्डारी पनि बिदा हुन्छु। धन्यवाद।